सो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। होप you गाइजहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै अनि आरामै छु। अनि होप गाइजहरू सबैजना सन्चै हुनुहुन्छ है। अहिले एकदम चिसो बढेको छ, त्यही भएर एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है, केयर गर्नु होला। एकदमै जाडो बढेको कारणले। अनि यो स्वेटर देख्नु भएको छ, स्वेटर यो चाहिँ अराउन्ड 35 वर्ष जति पुरानो होला। यो चाहिँ मेरो बाजेको, म लाउँछु, मलाई एकदम मनपर्छ यो पुरानो पुरानो भिन्टेज लुगाहरू, मेरो बाजेको हो नि त। खास गरी यो लुगा चाहिँ मेरो बज्यैले हातले बुनेर बाजेलाई दिनुभएको अरे, अनि त्यही भएर नि मैले सम्हालेर राखेको छु। अनि ठ्याक्कै जाडो महिनामा राम्रो हुन्छ लगाइदिएको। अनि आजको हाम्रो काम भनेको चाहिँ नर्मल एक्टिभिटी चाहिँ, अनि जाडो महिना गइसक्यो, ए सरी गर्मी महिना गइसक्यो, जाडो आइसक्यो, सुरु भएर। आज चाहिँ उता श्रीमतीज्यूलाई काम आराउनु भएको छ, अनि हेल्प गरौँ, यसो हेल्प मात्र गर्न लागेन। अनि फ्रिज सफा गरेर के के अनि गर्ने भन्ने कुरा हो आफ्नो। यस हेर्नु त लुगाहरू नसुकेर यस्तो। ल साथीहरू, आज चाहिँ हाम्रो होल किचन सफा भइसकेको छ। त्यो चाहिँ मैले देखाउन पाएन होइन, म देखाउँदिनँ है। अनि यति हेर्नु त, यति चाहिँ मेरो भागमा परेको। अब सब काम राम्रोसँग गरौँ है, सकेसम्म राम्रोसँग गरौँ। आज चाहिँ हाम्रो किचन, होल किचन सरसफाइ। यो भित्र छिरेकै छैन, के गर्ने त?
भित्र।
यो यहाँ भित्र भित्र फोहोर छ सानो त।
नछिराइकन।
ब्रस लिन जान्छु म बाहिर। यसको पछाडि नि मैला रहेछ।
लास्ट टाइम कहिले गरेको?
लास्ट टाइम बाहिर निकालेर गरेको त्यतिखेर त म। त एक वर्ष जति भयो।
युट्युबमा नहाल्नु है।
आज त होटेलमा जस्तै सबै सफा गरायो त यार। कताको जोस हो यो? कहिलेदेखिको जोस हो? खालि म मात्रै पर्थ्यो हो। ए वाउ, नाइस बुद्धि।
अलिक खुसी लाग्यो दुईजना परेर।
ला। कटाइ हेरे। मम्मीलाई हेर्नु।
बोकिल्यायो ए।
बलेको राम्रो लाग्यो।
बाबु गयो।
यी भए ल यो फालेर आउनु त।
ओइ के भएको यो त?
खोइ ल यो उता सुकाएर आउनु। फाइनली सकिसकेको छ है दुईजनालाई। ल साथीहरू, यो चाहिँ हाम्रो फाइनल लुक छ। यो नि क्लिन भइसक्यो है। यता यिनीहरू सबै अर्थव्यवस्था तरिकाले थियो, यो नि व्यवस्थित भइसक्यो। अनि यो किचन यो नि भइसक्यो। ल साथीहरू, उखु काटेर आएँ है, तर म उखु काटेको चाहिँ अलि लाज लाग्यो, देखाउन सकेन। ए उखु चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। आन्टी कति लामो छ यार। यही हो उखु, यही हो। अनि बाहिर कस्तो धेरै मान्छेहरू हुनुहुन्छ, त्यही भएर मैले देखाउनै सकेन, देखाएन पनि, लाज लाग्छ कस्तो घुरेर हेर्नु भएको थियो। अनि हाम्रो घर यो उखु चाहिँ बजेले लाउनु भएको हो है, मतलब बजेले रोप्नु भएको। अनि घाम लाउँदा खाने नि खासमा, अनि नलाउँदा नि खाइदिउँ भनेर हो साथीहरू। अनि उखु खाने कसले चिसोमा नि उखु खानुहुन्छ है, कमेन्ट गरिदिनुहोस्, मिठो हुन्छ। तर रुगाले भेटे आयो, तर म त खाम्न रुगाले भेट्दा पनि। यसको चाहिँ अलि छिपिएको यो हो है, फोहोर रहेछ यार। यो अलि छिपिएको, यो अलिक गुलियो हुन्छ, यो नि छिपिएको गाँठा, यसलाई चाहिँ फालिदिने हो। अनि यसलाई चाहिँ भाइ बहिनीलाई नि राखिदिन्छ है, साइडमा राखिदिन्छु भाइ बहिनीलाई, यो फालिदिउँ। अनि साथीहरू, तपाईँहरूको गाउँमा या तपाईँहरूको सहरमा घाम लागेको छ कि नै, अनि कपडाहरू सुकेको छ कि नै कमेन्ट गरिदिनु होला है। हाम्रो चाहिँ लगभग यो धोएको मैले 3-4 दिन भइसक्यो है, सुकेकै छैन कि। विशेष गरी त हाम्रो छोरोको लुगा कति भयो धोएको, सुकेको छैन। यसलाई चाहिँ बाहिर बसेर टक्क खानुपर्ने हुन्छ है। रुगाले भेटेछ तर धेरै नखान, खानु मन चाहिँ लागेर अति नै गुलियो। कसको घरमा यस्तो उखु छ कमेन्ट गर्नु है। अनि खानु मन छ भने नि मलाई कमेन्ट गर्नु, म छोरा आइदिन्छु।
यही हो साथीहरू, पछाडिको इन्भाइरोमेन्ट राम्रो छ, धेरै राम्रो। अब यो उखु चाहिँ बाबु नानीले राखिदिने,